तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आज बिहानीको यस दैनिक वचन अध्ययनको लागि हामी भजनसंग्रह 52 को अन्तिम भाग 8 र 9 लाई हामी अध्ययन गर्नेछौँ। आउनुहोस्, पहिला यसलाई पाठ गरौँ अनि अध्ययनमा हामी जानेछौँ।
तर म चाहिँ परमेश्वरको भवनमा हरियो जैतुनको वृक्ष समान छु। म परमेश्वरको कहिल्यै नटुङ्गिने प्रेममा सदा सर्वदा भरोसा राख्दछु। तपाईँले जे गर्नुभएको छ त्यसको निम्ति म सदा सर्वदा तपाईँको स्तुति गर्नेछु। म तपाईँको नाउँमाथि भरोसा गर्नेछु, किनकि तपाईँको नाउँ असल छ। तपाईँका भक्तजनहरूको उपस्थितिमा म तपाईँको प्रशंसा गर्नेछु।
आमेन। अब जुन वचन हामीले पहिलो पदमा पढ्यौँ त्यो सुन्दा मनमा एउटा ठुलो फरक देखिन्छ। यो भजनमा एउटा ठुलो मान्छे हामीले देखेका थियौँ, ख्रीष्ट विरोधी, जसले पैसा र शक्तिमा घमण्ड गर्छ, झुट बोल्छ, अरूलाई दुःख दिन्छ। यो कुरा हामीले देखेका थियौँ। त्यस्तै आज पनि हामी धेरै व्यक्तिहरूलाई देख्दैछौँ, त्यसको बारेमा हामीले देखेका थियौँ। र उसले आफ्नो, तर परमेश्वरले भन्नुहुन्छ कि त्यसलाई त्यसको टेन्टबाट नै, त्यसको पालबाट नै उखेलिनेछ, परमेश्वरको नजिकबाट त टाढा फालिनेछ सधैँको लागि। तर दाउद भन्छन्, तर म चाहिँ, यानि म त परमेश्वरको घरमा हरियो जैतुनको रुख जस्तै छु। हरियो जैतुनको रुख भनेको के हो? ध्यान दिनुहोला, यो रुख कहिल्यै सुक्दैन, यसका पात सधैँ हरियो रहन्छन्, किनकि यसको जरा पानीको मुहानमा गहिरोसँग गाडिएको हुन्छ। र परमेश्वरको मन्दिरमा भएपछि दाउद सधैँ ताजा र बलियो रहन्छन् र उनी आफ्नो बल, पैसा, मान सम्मानमा होइन, परमेश्वरको सधैँ रहिरहने प्रेम र वाचामा भरोसा गर्छन्। र यो भरोसा एकपटकको होइन, सधैँ सधैँको हो। प्रिय श्रोताहरू, यो कुरा हामी नयाँ मण्डलीका व्यक्तिहरूको लागि पनि हो, तपाईँ र मेरो लागि पनि हो। पुरानो समयमा इस्राएलका मानिसहरूलाई परमेश्वरले जैतुनको रुख जस्तै बनाउनु भएको थियो। पछि केही समय उनीहरू टुटे, तर परमेश्वरले फेरि जोड्नुहुन्छ भन्ने वाचा उनीहरूलाई दिनुभयो। हामी विश्वासीहरू पनि त्यही रुखमा हामी जोडिएका छौँ। पवित्र आत्माले हामीलाई परमेश्वरसँग जोड्नु भएको छ। हाम्रो जीवनमा पवित्र आत्माले फल दिनुहुन्छ, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासयोग्यता, नम्रता र संयम। यी फलहरू हाम्रो जीवनमा देखिन्छन् भने हामी हरियो रुख जस्तै हुन्छौँ, जो सुक्दैन, समयमा फल दिन्छ र अरूलाई पनि आशिष दिन्छ। र दाउदले जसरी भने नि, म सधैँ परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि उहाँले दुष्टलाई सजाय दिनुभयो, हामीलाई सफा गर्नुभयो र आशिष दिनुभयो। उहाँको नाउँ कि परमेश्वर को हुनुहुन्छ भन्ने त्यो असल छ। हामी पनि उहाँको हरेक गुण, उहाँको दया, उहाँको न्याय, उहाँको विश्वास योग्यताको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ। सबै भक्तजनहरू सँगै मिलेर उहाँको प्रशंसा गर्छौँ। प्रिय श्रोताहरू, आज यो कुराले हाम्रो मनमा त्यो जोस जगाएको होस्। संसारमा अझै पनि धेरै मानिसहरू पैसा, शक्ति, मान, सम्मान आफैमा घमण्ड गर्छन्, तर हामी उनीहरूभन्दा फरक हुनुपर्छ। हामी परमेश्वरको भवनमा हरियो जैतुन जस्तै बसौँ, उहाँको नजिक रहौँ, प्रार्थनामा लागिरहौँ, उहाँको वचन अध्ययन गरौँ, आफ्ना भाइ बहिनीहरूसँग, मण्डलीसँग मिलेर बसौँ र पवित्र आत्माले हामीलाई फल आफ्नो समयमा प्रकट गर्नुहुनेछ। हामी प्रेमले एकअर्काको सेवा गरौँ, आनन्दले सहन सकौँ र विश्वास योग्यताले हामी बनिरहौँ। हाम्रो बोलाहट यही हो कि परमेश्वरको लागि बाँच्नु, उहाँलाई प्रेम गर्नु र उहाँको महिमा गर्नु। दुष्टहरू एक दिन उखेलिनेछन्, उनीहरूको जलन नराख्नु, तर हामी सधैँ परमेश्वरको नजिक फल्दै रहिरहनेछौँ। आजको बिहानी, आजदेखि हामी सबैले अझै त्यो स्वर्गीय जलनको साथ पवित्र परमेश्वरलाई पछ्याउँ, उहाँको बोलाहटलाई मन लगाएर पुरा गरौँ र उहाँले हामीलाई बलियो बनाउनुहुनेछ। प्रभुले यसको लागि तपाईँलाई कृपा गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको बहुमूल्य वचनको लागि। पिता, तपाईँ पवित्र हुनुहुन्छ प्रभु, र प्रभु तपाईँले हामीलाई जुन बोलाहटद्वारा बोलाउनु भयो प्रभु, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। हामी धन्य छौँ प्रभु, तपाईँले जुन ठाउँमा हामीलाई राख्नुभएको छ, तपाईँमा बनिरहन, विश्वासयोग्य बनिरहन हामी प्रत्येकलाई पिता तपाईँले सहायता गर्नुहोस्। सबै आदर महिमा हामी तपाईँलाई दिँदै प्रार्थनालाई हाम्रो एकमात्र मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।